जसरी चलचित्रको कथावस्तु र हाम्रो देशको अहिलेको माहौल छ, दुइटै सिमिलर छ नि त, अनि एकदमै भावुक भयो। अनि जब दिदीहरू आएर अनाउन्स गर्नुभयो नि, अब जति पनि आजको ग्रस कलेक्सन छ मुभीको चाहिँ बाढी पीडितको लागि सहयोग भन्दा त्यतिखेर झन् धेरै आँखा रसायो क्या लाइक।
कलेक्सन एकदम सहयोग गर्नुहुन्छ गर्ने भन्ने जुन घोषणा गर्नुभएको छ, यो अभियानलाई एकदमै सबैजना स्वीकार्नु भएको छ होइन? तपाईँले यो सोच कसरी आयो अब आजको रकम पनि चाहिँ बाढी पीडितलाई सहयोग गर्छु भन्ने?
होइन, जस्तो कि कति दर्शकले त मलाई साथ दिएर फिल्म सार्न मिल्दैन भन्नुभयो, पर्सनल म्यासेज पठाउनु भयो होइन, अनि कतिले के भन्नुभयो। अब म यस्तो नाउँमा थिएँ कि दुईवटा दुईवटा नाउँमा मेरो दुईवटा खुट्टा थियो कि एउटा छुट्टै एउटा हुने, एउटा छुट्टै एउटा हुने।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायिका निता ढुङ्गानाले निर्माण, निर्देशन तथा अभिनय गरेको चलचित्र पार्वतीको पहिलो दिन आज शुक्रबार गरिएको प्रदर्शन बापत उठेको आफ्नो सेयरको सम्पूर्ण रकम नायिका निताले भोटेकोशी त्रिशुलीका बाढी पीडितलाई सहयोग गर्ने बताएकी छिन्। बिहिबार बेलुका विशेष पत्रकार भेटघाट आयोजना गर्दै उनले यस्तो घोषणा गरेकी हुन्। उनको यो घोषणा यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच रक्षाबन्धन तथा जनै पूर्णिमाको अवसरमा चलचित्र पार्वती आज शुक्रबारबाट चलचित्र घरमा रिलिज भएको छ। शुक्रबार बिहान यो चलचित्रको प्रदर्शनको क्रममा ब्युटी न्युज नेपालले काठमाडौँको कमल पोखरी स्थित बिग मुभिजमा नियमित प्रदर्शनमा पुगेर दर्शकको प्रतिक्रिया लिएको छ। सो क्रममा चलचित्र पार्वती हेरेर दर्शकले कस्तो प्रतिक्रिया दिए, यस्तो अवस्थामा यो चलचित्र रिलिज गर्नुको बाध्यताबारे नायिका निता ढुङ्गानाले के भनिन्, उनको भनाइ यहाँ प्रस्तुत गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौं हल रिपोर्टतर्फ नै।
जस्तै आजको सो हामी तपाईँलाई thank you so much भन्न चाहन्छौँ र विशेष गरी नेपाल रोएको बेलामा, देश रोएको बेलामा देशकै लागि खटिरहनु भएको छ कि आफ्नो चलचित्रभन्दा पनि तपाईँको आँखामा नै आँसु उभाएको छैन। आज कस्तो फिल भइरहेछ पहिलो दिन पहिलो सो?
पहिलो दिन पहिलो सो मलाई प्रेस सबै हाम्रो पत्रकार साथीभाइ दाजुभाइलाई देखाउन मन थियो, दिदीबहिनीलाई देखाउन मन थियो।
एकदम एकदम
यो चाहिँ एउटा स्पेसल सो हो होइन, र त्यसमा अडियन्सहरू पनि मिक्स हुनुहुन्थ्यो जो आफै आउनु भएको थियो।
एकदम एकदम एकदम
उहाँहरूको प्रतिक्रिया पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। अब मैले चाहिँ मेरो अगाडि भन्नुभन्दाखेरि पनि सामाजिक सञ्जालमा लेखेर तपाईँहरूको जेन्युन रिभ्यू दिनु होला भनेको छु। अगाडि त जसले पनि राम्रो भन्छन् होइन, अनि त्यो भएको कारणले गर्दाखेरि आज एकदम पोजिटिभ भाइब्स आइरहेछ, राम्रो लागिरहेछ।
एकदम। जस्तो तपाईँको जुन अभियान आज उठेको जुन रकम अलरेडी सहयोग त गरिसक्नु भएको छ, तर पनि आजको जुन कलेक्सन चाहिँ बाढी पीडितलाई सहयोग गर्नुहुन्छ गर्ने भन्ने जुन घोषणा गर्नुभएको छ, यो अभियानलाई एकदमै सबैजना स्वीकार्नु भएको छ होइन?
हो
तपाईँले यो सोच कसरी आयो अब आजको रकम पनि चाहिँ बाढी पीडितलाई सहयोग गर्छु भन्ने?
होइन, जस्तो कि कति दर्शकले त मलाई साथ दिएर फिल्म सार्न मिल्दैन भन्नुभयो, पर्सनल म्यासेज पठाउनु भयो होइन, अनि कतिले के भन्नुभयो। अब म यस्तो नाउँमा थिएँ कि दुईवटा दुईवटा नाउँमा मेरो दुईवटा खुट्टा थियो कि एउटा छुट्टै एउटा हुने, एउटा छुट्टै एउटा हुने होइन। त्यो कारणले गर्दाखेरि मैले फिल्म कुनै पनि हालतमा सार्नै मिलेन। हरेक चिजबाट हेर्दा बाध्यताले चलाएको हो र बाध्यताले चलाइसके पछाडि देशमा यस्तो आपद विपद परिरहेको छ, मेरो तर्फबाट मैले केही गर्न पाएको भए हुन्थ्यो भन्ने थियो। पर्सनल हिसाबले मैले गरेँ, तर चलचित्र पार्वतीकै भाग्य रहेछ देशलाई केही गर्ने। र त्यही हो, आज बिहानदेखि बेलुकासम्मको कलेक्सन जति उठ्छ त्यो एउटा सेवामा लाउन पाएँ भने म आनन्द।
ओके ओके, निता ढुङ्गाना लगायत चलचित्र पार्वतीले आँसु पुस्ने काम गरेको छ, गर्छ पनि र thank you so much. फेरि पनि कुरा गर्दा हस् हस् हस्।
ल, thank you, thank you so much.
ओहो, अलिकति मुभीको बारेमा चाहिँ अलिकति बरु आमालाई चाहिँ अलि रेस्ट गराइदिनु पर्यो होइन? अनि यहाँनिर हजुरले चाहिँ अलिकति चलचित्र बारेमा
थोरै बोलौँ नि त, ल म बोल्छु बोल्छु अनि गइहालौँ। अघि पनि अब तिनवटा स्टेसनमा कुरा राखियो, यो फोर्थ स्टेसन बाबा तपाईँहरू एकै ठाउँ किन नबस्नु भएको तपाईँहरू जस्तो लाग्ने।
अर्को स्टेज रेडी छ अझै।
अब तर सारांशमा भन्नुपर्दाखेरि फिल्मको कुरा गर्दाखेरि एकदमै प्रशंसनीय फिल्म बनाएर रहेछ, मन छोयो, धेरै ठाउँमा भावुक भयो, रोयौँ, स्टोरीले पनि धेरै इन्सपायर गर्यो। सो फिल्मको कुरा गर्दाखेरि एकदमै बबाल। र अहिले यो दुःखको घडीमा हामी जुन किसिमले साथ सपोर्ट देखाउन आएको छौँ त्यो चाहिँ खासमा हाम्रो बाढी पीडितलाई जुन किसिमको यो कलेक्सन आजको सबै जान्छ भनिसकेपछि चाहिँ हामी यो साथ सपोर्ट दिन पनि आएको हो। सो हामी यहाँ यो दुःख घडीमा फिल्म हेरेर इन्जोय गर्ने, रमाउने, उफ्रिन आएको होइन।
स्पेसली डोना थापा देश समाजको हितको लागि बोलिरहने डोना थापा होइन, आफ्नो कार्यक्रममा, तर सहयोग कति गर्नुभयो भन्ने पनि मिडियामा खुलेको छैन।
हो हो होइन, सहयोग ठुलो सानो हुँदैन, तर पनि अनि हिजो हामीले मेरो अफिसियल पेजहरूबाट पनि हालिसकेको छौँ।
हुन्छ, सहयोग चाहिँ गर्नुभएको छ। ओके,
हाम्रो फ्यामिलीबाट जति सक्छौँ हामीले गरेको छौँ। अब सहयोग भन्ने कुरा कहिलेकाहीँ नदेखाएर पनि धेरै गरेका हुन्छौँ होइन, तर यो बेलामा चाहिँ देखाउँदा चाहिँ के हुने रहेछ, हामीले गऱ्यौँ है भनेपछि अर्कोले पनि एउटा सर्कुलेट हुँदो रहेछ, त्यसपछि हाल्ने एउटा वातावरण पनि
एकदम ओके। मैले यो प्रश्न गरिरहँदा किन डोना थापा जहिले पनि हक हितको लागि, देश समाजको लागि, दुःख पीडितको लागि बोलिरहने एउटा व्यक्तित्व हो जसले हरेक पल सपोर्ट गरिरहेको छ, त्यो कारणले पनि यो प्रश्न गरेँ।
हो
र आज जुन एउटा पार्वती टिमले जुन आज उठेको रकम सम्पूर्ण सहयोग देश रोएको अवस्थामा चाहिँ बाढी पीडितलाई सहयोग गर्ने जुन एउटा चलाउनु भएको छ, यो चाहिँ कस्तो लाग्यो उहाँको विषय चाहिँ?
हो हो होइन, त्यही कुराले नै आज हामी यहाँ छौँ होइन। किनभने म हिजो कलमा बोल्दा पनि यस्तो बेलामा पनि फिल्ममा आउने र फेरि गाली खाइन्छ नि त, अहिले त गाली खाने नेगेटिभ वेबाट बुझ्ने कुराहरू छ भन्दाखेरि चाहिँ होइन, हामी यो जति पनि कलेक्सन हुन्छ त्यो बाढी पीडितलाई जान्छ, हाम्रो सरकारको हाम्रो राहत कोषमा जान्छ भनिसकेपछि त्यही कुराले नै छोएर हामी यो साथ सपोर्ट गर्नलाई चाहिँ यहाँ आएको हो।
Okay, thank you so much, तपाईँको साथ सपोर्ट अलवेज रहेको छ भनिन्छ देश जनताको लागि।
हस् हस्, अलवेज अलवेज।
सिस्टरहरूलाई के छ, चलचित्र कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम मार्मिक।
हो मार्मिक
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो दाइ चलचित्र? एकदम भावुक भएर निस्किनु भएको छ होइन, देशको परिस्थिति पनि त्यस्तै, चलचित्रले अझ आजको जति पनि व्यापार छ चलचित्र सहयोग गर्दैछ क्या बाढी पीडितलाई होइन दाइ, यो खुसीको कुरा पनि हो होइन?
एकदम एकदम मन छुनेछ। एकदम खुसी कुरा हो।
ओके ओके, thank you दाइ। सिस्टर, चलचित्र हेर्न आउनुभएको छ र कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ, एकदमै मन छुयो होइन।
है,
अनि सबैलाई हेर्न भन्न चाहन्छु होइन। कथावस्तु, स्टोरी र एक्टिङ एकदमै राम्रो छ। निताजीको काम एकदमै सराहनीय छ। र जुन पार्वती मुभीले आज हाम्रो जति पनि बिहानदेखि बेलुकासम्मको कलेक्सन यो बाढी पीडितलाई दिने भनेर जुन घोषणा गर्नुभएको छ, त्यसलाई म एकदम सल्युट गर्न चाहन्छु। जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। धन्यवाद। र एकचोटि पार्वती मुभी हेरिदिनुहोस् होला भन्न चाहन्छु। धन्यवाद।
जति पनि अडियन्सहरू आउनु भएको छ, हेर्नु भएको छ होइन, भावुक हुनुभएको छ, तपाईँ पनि आँखा एकदमै मनिलो बनाउनु भएको छ कि कस्तो लाग्यो अभियान? तपाईँले सुन्नु भएको छ, बुझ्नु भएको छ, देश रोएको अवस्थामा चलचित्र पार्वती रिलिज भएको छ आजदेखि।
अब देशको अहिलेको हाम्रो करेन्ट सिचुएसन हेर्दाखेरि चाहिँ एकदम दुःखदको समय छ हैन। देशमा हजुरको हामीहरूले पहिलेदेखि नै हिस्ट्री पल्टाएर हेर्ने हो भने केही न केही घटनाले नेपाल हानिरहेको छ। न त हाम्रोमा भोल्क्यानो इरप्सनको कुनै चिज छ, न त सुनामीसँग कुनै पनि खालको नेचुरल डिजास्टरहरूसँग हामी बचे तापनि अरू धेरै काइन्ड अफ नेचुरल डिजास्टरहरूले चाहिँ हाम्रो कन्ट्रीलाई चाहिँ हानिरहेको छ। कहिले महामारी आउँछ, कहिले के आउँछ। त्यो भएको कारणले चाहिँ देश अलिकति दुःखमा पनि छ, पीडामा पनि छ। त्यो हिसाबले नराम्रो पनि लागे पनि हजुरको अरूभन्दा पनि अब यो चलचित्रले चाहिँ हजुरको अब सबै आजको टोटल कलेक्सन चाहिँ हाम्रो बाढी पीडितलाई दिने हिसाबले भनेर भएको कारणले पनि मैले चाहिँ यो फिल्म हेर्न पनि आएँ। र यो फिल्म हेर्दाखेरि मलाई चाहिँ एकदम राम्रो पनि लाग्यो, किनकि नेपाली चलचित्रको अहिलेको यो समय चाहिँ एकदम गोल्डन पिरियडमा गइरहेको छ क्या। यदि हजुरले चलचित्र राम्रो बनाउनु भएको छ भने नेपाली दर्शकले माया गरेका छन्, नेपाली दर्शक हलमा आएका छन्। त्यसको इक्जाम्पल मैले दिइराख्नु पर्दैन होला, तर पनि हाम्रो परान भयो, पूर्णबहादुरको सारङ्गी भयो, अनि त्यसपछि हजुरको उनको स्वेटर भयो, यस्तो एसेट्रा धेरैवटा छ। हजुरले चलचित्र राम्रो बनाउनु भएको छ भने फिल्म चल्छ, दर्शकले माया दिएका छन्। तीमध्ये यो चलचित्र पनि राम्रो छ, दर्शकले माया दिनुहुन्छ भन्ने मलाई भरोसा छ।
हस्, thank you so much सिस्टर, आइदिनुहोस्।
हस्, धन्यवाद।
साँच्चै यति बेला एकजना सिस्टर चलचित्र हेरेर आइरहनु भएको छ, भावुक हुनुभएको छ, तपाईँ आँखा रसाएको हो कि होइन?
रसाएकै हो।
देशको परिस्थिति, चलचित्र कथावस्तु माहौलले कस्तो लाग्यो चलचित्र
जसरी चलचित्रको कथावस्तु र हाम्रो देशको अहिलेको माहौल छ दुइटै सिमिलर छ नि त, अनि एकदमै भावुक भयो। अनि जब दिदीहरू आएर अनाउन्स गर्नुभयो नि अब जति पनि आजको ग्रस कलेक्सन छ मुभीको चाहिँ बाढी पीडितको लागि सही भन्दा त्यतिखेर झन् धेरै आँखा रसायो क्या।
कलेक्सन? एकदम
लाइक अब देश एकदमै गम्भीर अवस्थामा छ अनि उहाँहरूको डिसिजनले चाहिँ एकदमै म प्राउड फिल गरिरहेको छु क्या एज एन एक्टर, उहाँहरूले यत्रो गर्नुभएको छ नि त। सो दुइटै कारणले आँखा रसायो।
ओके, thank
यो बेलामा वास्तवमा अब फिल्मको बारेमा खासै बोल्न त मन छैन, तर पार्वतीले आज जति पनि पैसा कलेक्सन भएको छ सबै त्यो हाम्रो बाढी प्रभावितहरूलाई दिने, सरकारलाई हस्तान्तरण गर्ने भनेको छ।
एकदमै।
त्यस कारणले गर्दा आएर हेर्नुहोस्, तपाईँलाई मनपर्छ। अटिजमको स्टोरी छ, सन्देश राम्रो छ अनि एकदमै मिठो अभिनय पनि छ, धेरै कुराहरू छन्। फिल्म हेर्नुहोस्, सरकारलाई पनि सहयोग गर्नुहोस्, निताजीहरूलाई पनि प्रेम गर्नुहोस्।
जस्तो तपाईँको न्युज हेर्दा जहिले पनि तपाईँ खुलेर बोल्ने मान्छे आज आफैमा एउटा फेस अनुहार चमक देखिएको छैन कि भावुक हुनुभएको छ देशको परिस्थिति र चलचित्र कथावस्तु
मैले हिजो पनि भनेको थिएँ, मलाई अहिले सिनेमाको बारेमा बहस बोल्न मनै छैन नि त। यस्तो बेला मान्छेलाई फिल्म हेर्नुहोस् तपाईँ भनेर भन्ने अवस्था छैन नि त।
एकदम
तर पार्वतीले जुन खालको अभियान चलाएको छ त्यसले गर्दा पनि हामीले कुनै न कुनैबाट सहयोग गऱ्यौँ भने त्यसले चाहिँ फिल्मलाई पनि केही गर्ला अनि त्यसपछि गएर राज्यको लागि पनि सहयोग हुन्छ।
चलाएको छ। आज तपाईँको उद्देश्य भन्यो भने आजको व्यापार जस्तो पार्वतीले जति पनि व्यापार गर्यो त्यो कलेक्सन बाढी पीडितलाई दिने उद्देश्यले तपाईँ चलचित्र हेर्न आउनु।
त्यति नै, त्यही हो, त्यही हो।
Okay, thank you so much.
Thank you.
Sir कस्तो लाग्यो होला? राम्रो छ। बहिनी कस्तो लाग्यो?
हजुर, राम्रो छ मुभी।
जस्तै आजदेखि चलचित्र पार्वती रिलिज भएको छ, जुन पार्वतीले चलाएको अभियान अलरेडी पैसा सहयोग गरिसक्नु भएको छ, आज भएको व्यापार सबै पार्वतीले चाहिँ आजको व्यापार चाहिँ बाढी पीडितलाई सहयोग गर्ने जुन अभियान छ त्यसको विषयमा के लाग्छ, कस्तो लाग्छ?
यो विषयमा त यो त एकदम अहिलेको यो देशको करेन्ट सिचुएसनलाई हेर्नुपर्दा यो त एकदम बेस्ट पोइन्ट हो। जति सक्दो हामीले पनि सकेसम्म चाहिँ जति पनि नेपाली बाहिर हुने यहाँ हुने सबैले चाहिँ सहयोग गर्नुपर्छ यो बेलामा चाहिँ। म आफै पनि हिजो त्रिशुलीतिर त गएर हेरेर आएको हो।
Okay
एकदम एकदम खतरनाक छ नि त अहिलेको अवस्था त। त्यही भएर सबैजनाले सहयोग गरौँ, सबैजना जुटौँ, यो मुभी पनि सबैजनाले मन पराइदिनु, माया गरिदिनु, यति नै भन्छु। हस् हस्।
okay, thank you so much. सिस्टर कस्तो लाग्यो? अब चलचित्र हेरेर विशेष गरी मान्छेहरू रमाउँदै खुसी हुँदै आउँछन्, तर देशको परिस्थिति र चलचित्रको कथावस्तु र अहिलेको समयले गर्दा पक्कै पनि तपाईँ पनि भावुक हुनुभएको छ। र अर्को कुरो चलचित्र पार्वतीले सहयोग गरिरहेको छ र आजको दिन जति पनि अल नेपाल कलेक्सन हुन्छ त्यो कलेक्सन चाहिँ बाढी पीडितलाई सहयोग गर्दैछ। यो अभियानलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो एकदमै राम्रो छ। उहाँहरू सुरुदेखि नै एकदम भावनात्मक, मानव सेवा, मानव मन भएको, एकदमै भावनामा भाव विवलमा एकदमै चाँडै ट्रान्सफर हुने खालको मान्छेहरू हुनुहुन्छ। हाम्रो निता म्याम र हरिहर अधिकारीको कम्बिनेसनमा पनि राम्रो भएको छ। साथै त्यो बच्चामा अहिले त यो अटिजमहरू कति पर्सेन्टले वृद्धि भइरहेछ हरेक साल। त्यो हरेक मान्छे एउटा विलक्षण क्षमता लिएर जन्मेको हुन्छ, उसलाई चाहिँ ग्रो गराउनुपर्छ। हामीले आफ्नो इन्भाइरोमेन्ट हेरिकन उसलाई राम्रो शिक्षा दिशा दिन सक्यौँ, उसले आफ्नो ग्रो लाइफ आफै सेटल हुनसक्छ भन्ने सन्देश दिन खोजेको छ। साथै नेपालको परिवेशमा यो बाढी पहिरोहरूबाट एउटा ठुलो जनधनको क्षति भएको छ, यसलाई पनि सहयोगको हिसाबले एकदमै धर्म कर्म सबैलाई जोडेर एउटा आध्यात्मिक हिसाबको चलचित्र बनेको छ।
आज तपाईँ चलचित्र हेर्न आउनु उद्देश्य नै किनकि बाढी पीडित देश यस्तो रोइरहेको बेलामा यो चलचित्रबाट आएको रकम चाहिँ बाढी पीडितलाई सहयोग जान्छ, त्यो कारणले पनि विशेष गरी चलचित्र हेर्न आउनु भएको।
हजुर, एकदमै खुसी लागेको छ। यो कुरा त अहिले भर्खरै थाहा भयो डोनेसनमा जान्छ भन्ने कुरा, तर यो यसले दिने जुन शिक्षा छ नि, त्यो शिक्षा चाहिँ ठुलो कुरा हो बच्चाहरूको लागि। अबको न्यू जेनेरेसनमा एडप्ट गर्नुपर्ने कुरा चाहिँ new skill, new development, new technology अनुसार अगाडि जानुपर्छ भन्ने कुरा दिएको छ।
Okay, thank you sir.
हस्।